नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। अदालतका कारण कालिमाटी तरकारी बजारमा सुधार गर्न नसकिएको कृषि मन्त्रीको दावी, तरकारी तथा फलफूल बजार नै हटाउने तयारी। नयाँ नोटलाई सुरक्षित रूपमा प्रयोग गर्न राष्ट्र बैंकको आग्रह, नोट बिगार्नेलाई कानून अनुसार कारवाही गर्ने चेतावनी। न्यून आय भएका सर्वसाधारणको फुटपाथको पसलमा आकर्षण, दैनिक 20 देखि 30 हजारसम्म व्यापार ब्यापारीको भनाई। बुद्ध एयरले पोखरा अन्तराष्ट्रिय विमानस्थलबाट अन्तराष्ट्रिय उडान भर्ने, विमानमा सर्वसाधारणले समेत शेयरमा लगानी गर्न पाउने। र शेयर बजारको नेप्से परिसूचकमा दशैंको प्रभाव देखिन थाल्यो, कारोबार रकममा उच्च गिरावट आउँदा नेप्से भने स्थिर। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले काठमाडौँको कालीमाटीमा रहेको तरकारी तथा फलफूल बजार हटाउने घोषणा गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै अदालतको आदेशका कारण सुधार गर्न नसकिएको भन्दै कालीमाटीबाट तरकारी तथा फलफूल बजार हटाएर बल्खु आसपासमा व्यवस्थापन गरिने जानकारी दिनुभएको हो। बजारलाई कृषि मैत्री बनाइने पनि उहाँको भनाइ थियो।
कालीमाटीमा जे भइराखेको छ त्यो कृषि मन्त्रालयको सरकारको जग्गा हो। अन्यत्र यदि पाइयो त्यसको विकल्प त्योभन्दा धेरै भने मेरो चाहिँ सोच सबैबाट सुझाव लिएर त्यो बजार बन्द गर्नुपर्छ भन्ने मेरो भनाइ। किनभनेदेखि त्यहाँ जे चलखेल भइराखेको छ अहिले र जे गर्न खोजिएको छ, किन भनेपछि त्यसलाई अब नयाँ बजारको एउटा नयाँ कन्सेप्टमा लानुपर्छ।
खपत बढी हुने दशैं तिहार जस्ता चाडपर्वमा परीक्षण गरेर मात्रै मासु खरिद गर्न आह्वान गर्नुभएका मन्त्री खनालले हेटौँडा कपडा उद्योग चलाउन बर्दियामा कपास खेती र बुटवलमा धागो उद्योग सञ्चालन गर्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। दशैंको अभिन्न संस्कृति नै बनिसकेको छ नयाँ नोट। नेपाल राष्ट्र बैंकले पनि यही संस्कृति पछ्याउँदै हरेक दशैंमा नयाँ नोट बजारमा पठाउँछ। नेपालमा कागजी नोटको प्रचलनको सुरुवात पनि 2002 सालको दशैंकै बेलादेखि गरिएको हो। पछिल्लो समय प्रयोग बढेसँगै नोटको आयु भने दिन प्रतिदिन घट्दै गएको छ। एक रिपोर्ट।
तत्कालीन राजा त्रिभुवनले 2002 सालमा आफ्नै तस्बिर अंकित 1, 2, 5 र 10 रुपियाँका नोट प्रयोगमा ल्याएका थिए। त्यसयता हालसम्म 150 प्रकारका कागजी रुपियाँ प्रचलनमा आइसकेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अहिले सबैभन्दा सानो 1 देखि सबैभन्दा ठूलो 1000 दरका नोट प्रचलनमा छन्। नेपालमा आधिकारिक रूपमा गभर्नरको हस्ताक्षर सहितको नोट भने 2016 सालदेखि मात्रै चलन चल्तीमा ल्याइएको हो। पछिल्लो समय दशैंका बेला जारी गरिने नयाँ नोट छिट्टै पुराना हुन्छन्। के कारणले छिट्टै खस्किन्छन् नोटको गुणस्तर? टीका लगाएर रङ लतपतिएको हातले नै दक्षिणा दिँदा, मन्दिरमा चढाउँदा अबिर केसरी लगायतका रङ लाग्दा तथा पानी र दुधबाट भिज्दा, पशुपक्षीको बलि दिँदा रगत लतपतिँदा, धूप र अगरबत्तीले जल्दा, कच्याककुचुक पारेर खल्तीमा राख्ने, थैली र पर्समा खाँद्ने बानी, जथाभावी कोर्ने, लेख्ने र बैंक तथा वित्तीय संस्थाले स्टिच लगाउने प्रवृत्ति। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सामान्यतया कागजी नोटको आयु 4 वर्षको हुन्छ। तर नेपालमा दशैंका बेला बजारमा पठाइएका नयाँ नोट 1 वर्षमै पुरानो हुन्छ। राष्ट्रको सम्पत्ति र प्रतिष्ठा भएकोले नोटको प्रयोग जतनका साथ गर्नुपर्नेमा राष्ट्र बैंकको जोड छ।
भिजेको हातले नोट छोइदिनु भएन, रङ लागेको हातले नोट छुनु भएन, फोहोर मैला भएको हातले नोटलाई छोइदिनु भएन। त्यसलाई कमसेकम एउटा कपडाले छेउ कपडाले जस्तो भनौँ अज्ञान कसैले मासु पसल गर्ने हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने मासुलाई प्रयोग भएको हात जुन हुन्छ, रगत लागेको हातलाई त्यसलाई पुछिदिनु पर्यो र पुछिदिएपछि अनि त्यस पछाडि नोट छुनु पर्यो।
नयाँ नोट छाप्न प्रति पिस 1.5 रुपियाँदेखि 1 रुपियाँ 98 पैसासम्म खर्च हुने गर्दछ। उक्त लागत नयाँ नोट छाप्न अपनाइएको अन्तर्राष्ट्रिय स्तरको ठेक्का प्रणाली पछिको हो। त्यसअघि प्रति पिस 6 रुपियाँसम्म लाग्थ्यो। हरेक वर्ष नयाँ नोट छाप्न राष्ट्र बैंकले खर्चदै आएको 40 करोड व्यवहार घटाउनु पनि नोटको प्रयोगमा सचेतना आवश्यक भएको बताइन्छ, जसलाई कानुनले नै निर्दिष्ट गरेको छ।
प्याकेट बनाउनुहुन्छ र प्याकेट चाहिँ 100को हुन्छ, 100भन्दा कमको नोट जब बन्छ अनि यो चाहिँ 48 एउटा प्याकेटको अथवा दुईवटा प्याकेट अनि 48वटा चिटको भन्छौँ, त्यसमा 48 छ भनेर सम्झनाका लागि। त्यसै गरी यसमा 21 र यस्तो कोर्ने चाहिँ काम चाहिँ ब्याङ्कका कर्मचारीहरूलाई भएको हुन्छ र यो कोर्नु हुँदैन है अबदेखि भनेर चाहिँ हामीले जनचेतना मार्फत अथवा चाहिँ निर्देशन मार्फत चाहिँ जानकारी गराइसकेको छौँ।
राष्ट्र बैंकले दशैं र तिहारमा नयाँ नोट पठाउनुको उद्देश्य बजारमा झुत्रा र पुराना नोट खिच्नु पनि हो। तर दशैं र तिहारमै बजारमा पठाइने नोटको झुत्रा र पुरानो हुने दर बढी छ। त्यसैले बैंक तथा वित्तीय संस्थामै हुने बदमासीको निगरानीका साथ प्रत्येक वर्ष नयाँ नोट छाप्दा राज्यमाथि पर्ने व्यवहार र केरमेट गरे वा च्याते हुने कानुनी कारवाहीबारे सचेतना बढाउन भने आवश्यक छ। क्यामेरामा मनराज सिमखडाका साथमा टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
दशैं आएसँगै नयाँ लुगा किन्ने नेपाली समाजमा परम्परा जस्तै छ। यति बेला राजधानी काठमाडौँका विभिन्न बजारमा नयाँ लुगा किन्नेको खुइचो देख्न सकिन्छ। मलदेखि फुटपाथसम्म आफ्नो आर्थिक अवस्था अनुसार लत्ता कपडा खरिद गर्न सर्वसाधारण पुग्ने गरेका छन्। एक रिपोर्ट।
दशैं भित्रिसकेको छ। राम्रो लगाउने र मिठो खाने रहर कसलाई पो हुँदैन र। आर्थिक रूपले कमजोरका लागि पनि दशैंले सहजै छुन्छ। निम्न आय भएकाका लागि फुटपाथमा सञ्चालनमा भएका पसल आकर्षण बन्ने गरेको छ। पसलभन्दा फुटपाथ नै सस्तो छ। त्यसैले पनि सर्वसाधारणको ध्यान फुटपाथ पसलमा केन्द्रित छ।
दुःख गरेर यसो कमाएर लगेर दसैँ मनाउनु पर्यो, बालबच्चालाई लुगापाटो किनिदिनु पर्यो। यस्तो महँगी छ, यसो जसो गरे पनि मनाउनु पर्यो, परेन? यत्रो महँगी छ। एउटा खसी किन्दा 1700, 17,000, 1800, 32,000 भन्छन्। कसरी किनेर खुवाउने? छोराछोरी छन्, नयाँ लुगा हाल्दैन भन्छन्, यसो लुगा पनि दिनु पर्यो। यस्तो झोला बोकेर म दुःख गरेर हिँडेको छु हजुर, यही त हो।
काठमाडौँको जमल, न्यू रोड, रत्नपार्क आसपास क्षेत्रमा धेरै फुटपाथ पसलहरू सञ्चालनमा छन्। चाडपर्वलाई नै लक्षित गरेर महानगरपालिकाले समेत फुटपाथ सञ्चालनमा रोकटोक लगाएको छैन। मलमा भन्दा फुटपाथमा दशैंको रौनक देखिन्छ। व्यापार पनि फुटपाथमै धेरै हुने गरेको व्यवसायीहरू बताउँछन्। दैनिक 20 देखि 30 हजारसम्म लुगा कपडाको व्यापार हुने गरेको छ।
400-500 पर्ने प्यान्टले 1600-1700 भन्नुहुन्छ होइन?
कहाँ 400-500मा आउँछ यो अहिले, कहाँ त्यो अनि होलसेलै हाम्रो यो 900 950 पर्छ अहिले त।
900मा प्यान्ट पर्ने तपाईँलाई 1700-1800 भन्नुहुन्छ।
होइन, 1500 भन्नु पर्छ, 1500 भन्नुपर्छ 900को।
किन्नेले कति जतिमा डिस्काउन्ट दिएर किन्छन्?
कोहीले त यही पाराले अब 1800 1900 2000 2200 भन्छ, मैले त त्यो 1500 भन्ने, त्यो 1100 1150 त्यस्तो। 900को त हजार 1100मा त बेच्नु परिहाल्यो नि होइन।
ठूला सपिङ मलसँगै खुद्रा पसलमा लत्ता कपडाको मूल्य सोचेको भन्दा महँगो छ। उस्तै क्वालिटीका कपडा मलमा चौबर मूल्य तिर्नुपर्छ, तर फुटपाथमा त्यही लुगा कपडा सस्तोमा पाउँदा सर्वसाधारणको आकर्षण बढ्नु स्वाभाविक हो। हिन्दू नेपालीहरूको महान चाड दशैं सरल र सहज रूपले मनाऊ। तामझाम र खर्चिलो दशैंले दशा निम्त्याउन सक्छ। क्यामेरामा मनराज सिमखडाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
बुद्ध एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने योजना सहित तयारी गरेको छ। 22औं वर्षमा प्रवेश गरेको अवसरमा बुद्ध एयरले काठमाडौँमा एक कार्यक्रम गरी जेट विमान मार्फत अन्तर्राष्ट्रिय उडान भर्ने तयारी गरेको जानकारी दिएको हो। विभिन्न समस्याका बावजुद पनि आन्तरिक उडानतर्फ भरपर्दो र विश्वासिलो उडान गरिरहेको र सस्तोमा सेवा दिएको दावी गर्दै अधिकांश यात्रु नेपाली नै हुने गरेको एयरलाइन्सको भनाइ छ। त्यसैगरी करिब 1000को संख्यामा प्रत्यक्ष रोजगारी सिर्जना गरेको र सरकारलाई समयमै कर तिर्ने कम्पनीको रूपमा स्थापित भएको कम्पनीको दावी छ। कम्पनीले अन्तर्राष्ट्रिय उडानतर्फ भने पब्लिक कम्पनी स्थापना गरी सर्वसाधारणलाई समेत सेयर दिएर विमान सञ्चालन गर्ने योजना बनाएको जनाएको छ।
पोखराको अहिले एयरपोर्ट हेर्दाखेरि त्यो एकदम वार फुटिङमा युद्ध स्तरमै बनिरहेको छ र हामी त्यसलाई प्रिपेयर गरेर लगिरहेका छौँ, हाम्रो तयारी भइरहेको छ र हामी इन्टरनेसनल अपरेसन चाहिँ हामी पब्लिक लिमिटेडमा लान्छौँ। हामी 30% मात्र सेयर होल्ड गर्छौँ, अरू चाहिँ नि अब स्ट्राटेजिक पार्टनरहरू होलान्, अब पब्लिकको 30% होला, त्यो स्ट्रक्चर हामीले कम्प्लिट गरिसकेको छ। तर इन्टरनेसनल अपरेसनलाई हामी डोमेस्टिकलाई चाहिँ हामी पब्लिकमा लाँदैनौँ, इन्टरनेसनललाई चाहिँ पब्लिकमा लान्छौँ।
बुद्ध एयरले यात्रुलाई दिने सुविधाका साथै मुलुकभित्रका पर्यटकीय क्षेत्रको डिजिटल माध्यमबाट विश्वभर प्रवर्धन गरिरहेको जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर बिजनेस न्युजमा छौं। दशैंको अवसरमा नेपाल इन्भेस्टमेन्ट बैंकले NIBL master कार्डको सुरुवात गरेको छ। ग्राहकलाई आधुनिक बैंकिङको सुविधा दिने क्रममा मास्टर कार्ड सेवा सुरु गरेको बैंकले जनाएको छ।
नेपाल इन्भेस्टमेन्ट बैंकले बुधबार एक कार्यक्रम गरी वित्तीय कारोबारमा सहजता प्रदान गर्ने उद्देश्यका साथ मास्टर डेबिट कार्ड ल्याएको हो। यो कार्डबाट ग्राहकले भरपर्दो रूपमा कारोबार गर्न सक्नेछन्। ग्राहकलाई सहज होस् भनेर मास्टर कार्डसँग सहकार्य गरी मास्टर डेबिट कार्ड सेवा सुरुवात गरेको बैंकले जनाएको छ। बैंकले आन्तरिक र बाह्य बजारलाई लक्षित गरी NIBL master card मार्फत नेपाल र भारतमा डोमेस्टिक कार्ड र अन्य मुलुकका लागि इन्टरनेसनल कार्ड प्रयोग गर्न सक्ने जनाएको छ। बैंकले 3 महिनासम्म निशुल्क कार्ड जारी गर्ने र मास्टर कार्डबाट कारोबार गरे बापत नगद फिर्ता गर्ने योजना समेत रहेको जनाएको छ।
यो दुईटा क्याटेगोरीमा लन्च भएको छ। एउटा चाहिँ स्थानीय डोमेस्टिक, यो चाहिँ नेपाल इन्डियामा प्रयोग हुन्छ र अर्को चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय, त्यो चाहिँ संसारभरै प्रयोग गर्न सकिन्छ। यो कार्डलाई अहिले हामीले लन्च गर्दाखेरि सुरुमा 3 महिनाको लागि यसमा हामीले क्यासब्याक अफर पनि राखेको छौँ र सुरुको 3 महिनामा चाहिँ अहिले हामीले जारी शुल्क पनि यसलाई निशुल्क गरेको छौँ।
बैंकले अहिलेसम्म 2657वटा पस मेसिन जडान गरेको छ भने 105वटा एटिएमबाट बैंकिङ सुविधा प्रदान गरिरहेको छ। 77वटै जिल्लाबाट बैंकिङ सुविधा दिएको बैंकले हरेक मेसिनबाट मास्टर कार्ड प्रयोग गर्न सकिने जनाएको छ।
सरकारले करिब 30,000 करदातालाई मूल्य अभिवृद्धि कर भ्याट दर्ताको सूचीबाट हटाउने भएको छ। लामो समयदेखि कर कार्यालयको सम्पर्कमा नरहेका र कारोबार नै बन्द गरी विवरण नबुझाउने करदातालाई भ्याट दर्ताको सूचीबाट हटाउन लागेको हो। नियमित कारोबारमा नरहे पनि भ्याट दर्ताको सूचीमा भने करदाताको संख्या रहिरहँदा त्यसले कर प्रणालीमा समस्या देखाएको भन्दै त्यस्ता करदातालाई सूचीबाट हटाउन लागेको हो। आन्तरिक राजस्व विभागले संकलन गरेको विवरण अनुसार भ्याटमा 1,94,000 करदाता दर्ता भएका छन् भने 30,000 करदाताले विवरण बुझाएका छैनन्। विभागले दिएको जानकारी अनुसार आगामी पुसको अन्त्यसम्ममा करदाताले भ्याटको सूचीबाट हटाउन निवेदन दिएमा स्वीकार गर्ने र हटाउने प्रक्रिया सुरु हुनेछ। आन्तरिक पर्यटनको प्रवर्धन र संरक्षण गर्दै आएको इमाजिन नेपालले मुगुको राराताल र बर्दिया राष्ट्रिय निकुञ्जमा भ्रमण गरेर त्यस क्षेत्रको पर्यटक विकासमा सहयोग पुर्याउने जनाएको छ। 3 वर्षको अवधिमा तेस्रो पटक सञ्चालन गरेको यो अभियानमा काठमाडौँबाट नेपालगञ्जसम्मको हवाई मार्ग र त्यसपछि सडक मार्ग हुँदै यात्रा गराउनेछ। दुर्गम क्षेत्रमा यात्रा गर्नुपर्ने भएकोले उत्साहजनक यात्रा बनाउन कोसिस गरिरहेको इमाजिन नेपालले जानकारी दिएको छ। कार्यक्रममा पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीले यस्ता कार्यक्रमले मुलुकको पर्यटन विकासमा टेवा पुर्याउने बताउनुभयो।
यो इनिसिएटिभले एउटा नयाँ ठाउँको प्रमोसन मात्र होइन कि नयाँ डेस्टिनेसन एक्सप्लोर गर्न पनि हामीलाई यसले सहयोग पुर्याइरहेछ र मलाई लाग्छ नयाँ कम्युनिटिजहरूलाई एन्करेज गर्न पनि यो इभेन्टले चाहिँ धेरै धेरै सहयोग पुरिरहेछ। त्यो हिसाबले यो इभेन्टलाई बढीभन्दा यो र यस्तो खालको इभेन्ट्सहरूलाई बढीभन्दा बढी प्रचार गरिदिनु मलाई लाग्छ हामी सबै मिडिया साथीहरूको कर्तव्य हो।
इमाजिनले यसअघि मनाङ र रोमान्थाङ क्षेत्रको भ्रमण गरी पर्यटन प्रवर्धनको काम गरिसकेको छ। बुधबार नेपाली बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 58,900 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 100 रुपैयाँले बढेर 59,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर 58,700 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यस्तै चाँदी सोमबारदेखि नै स्थिर रहँदै 740 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,585 रुपैयाँ, तेजाबी सुनको मूल्य 50,330 रुपैयाँ र चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा तोकेको छ। नेपालमा डलरको भाउ बढ्दै गएकोले सुन चाँदीको भाउ पनि प्रभावित भएको छ। आशा लघुवित्तले आइपिओ निष्कासन गर्ने प्रस्ताव साधारण सभामा लैजाने भएको छ। त्यस्तै NIBLS क्यापिटलले लाभांश दिने भएको छ भने आँखुखोला जलविद्युत कम्पनीको आइपिओ मंगलबारदेखि नै बिक्री खुल्ला भएको छ।
NIBLS क्यापिटलले मंगलबारको साधारण सभाबाट 15% नगद लाभांश दिने सञ्चालक समितिको प्रस्ताव पारित गरेको छ। कम्पनीको हालको चुक्ता पुँजी 27 करोड रुपियाँ रहेको छ। लाभांश वितरणमा NIBLSले 4 करोड 50 लाख रुपियाँ खर्च गर्न लागेको हो। NIBLS क्यापिटलले विभिन्न म्युचुअल फन्ड निर्माण गरी शेयर बजारमा लगानी गरिरहेको छ। आशा लघुवित्त वित्तीय संस्थाले 6 लाख कित्ता आइपिओ बिक्री गर्ने भएको छ। आइपिओ पारित गर्न लघुवित्तले असोज 27 गते साधारण सभा बोलाएको छ। त्यस्तै आइपिओका लागि लघुवित्तले नेपाल धितोपत्र बोर्डसँग अनुमति मागिसकेको छ। कम्पनीले जारी पुँजीको 30% सेयर सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। गत आर्थिक वर्षमा लघुवित्तले 1,10,33,000 रुपियाँ खुद नाफा कमाएको छ। आँखुखोला जलविद्युत कम्पनीको आइपिओ मंगलबारदेखि बिक्री खुल्ला भएको छ। कम्पनीको आइपिओमा असोज 26 गतेसम्म आवेदन दिन सकिनेछ। 13,76,000 कित्ता सेयर आइपिओ निष्कासन गरेको कम्पनीको सेयर तोकिएको समयसम्म पनि बिक्री नभएमा कार्तिक 6 गतेसम्मका लागि समय थप हुने कम्पनीले जनाएको छ। इच्छुक लगानीकर्ताले 50 देखि 6000 कित्तासम्म आवेदन दिन सक्नेछन्।
अब शेयर बजार। शेयर बजारमा परिसूचक नेप्से सामान्यले बढेको छ। कारोबार रकममा पनि उच्च गिरावट भएको छ।
बुधबार शेयर बजारमा परिसूचक नेप्से सकारात्मक भए पनि स्थिर रहेको छ। नेप्से एक अङ्कले पनि बढ्न नसकेपछि लगानीकर्ताले कारोबार रकम पनि घटाएका छन्। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि स्थिर जस्तै छ। दशैंका अवसरमा कतिपय लगानीकर्ताले घर तथा गाडीमा लगानी गर्ने भएकाले शेयर बजारमा उपस्थिति जनाउँदैनन्, जसले गर्दा कारोबार रकम पनि न्यून हुने गर्छ। बुधबार पनि शेयर बजारमा 162 कम्पनीको 22 करोड 65 लाख रुपियाँको मात्र शेयर कारोबार भएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा ब्याजदर घट्ने सम्भावना कम हुँदै गएपछि लगानीकर्ताले शेयर बजारमा लगानी कम गर्ने सम्भावना पनि बढेको छ, जसले गर्दा नेप्से दबावमा परेको हो। तर पनि लगानीकर्ताले सानिमा माई जलविद्युत कम्पनीको शेयरमा कारोबार बढाएका छन्। यो कम्पनीको 3 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको छ। मेगा बैंकका शेयरधनीले 3%ले कमाएका छन् भने सिटी एक्सप्रेस फाइनेन्सका शेयरधनीले 5%ले गुमाएका छन्।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अदालतका कारण कालिमाटी तरकारी बजारमा सुधार गर्न नसकिएको कृषि मन्त्रीको दावी, तरकारी तथा फलफूल बजार नै हटाउने तयारी। नयाँ नोटलाई सुरक्षित रूपमा प्रयोग गर्न राष्ट्र बैंकको आग्रह, नोट बिगार्नेलाई कानून अनुसार कारवाही गर्ने चेतावनी। न्यून आय भएका सर्वसाधारणको फुटपाथको पसलमा आकर्षण, दैनिक 20 देखि 30 हजारसम्म व्यापार ब्यापारीको भनाई। बुद्ध एयरले पोखरा अन्तराष्ट्रिय विमानस्थलबाट अन्तराष्ट्रिय उडान भर्ने, विमानमा सर्वसाधारणले समेत शेयरमा लगानी गर्न पाउने। र शेयर बजारको नेप्से परिसूचकमा दशैंको प्रभाव देखिन थाल्यो, कारोबार रकममा उच्च गिरावट आउँदा नेप्से भने स्थिर। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।